कुराहरू नसोध क्या, हावा कुरा गर्छ यार यो भाइ जहिले पनि। त्यो राजनीतिक कुरा नगर भन्छ, किताब बेचेको कुरा गर, कुरा नगर भन्छ, किताब बेचेको कुरा गर। जहिले पनि हावा कुरा गर्छ, राजनीतिक कुरा गर्छ, राजनीतिक कुरा गर्ने ढङ्ग छैन फेरि। कुदो न किताब बेच्ने बेला यहाँ न राजनीतिक कुरा, केपी ओलीको कुरा, यहाँ सदनको कुरा, यस्तो कुरा नगर न। म त्यस्तो मान्छे होइन, राजनीति गर्ने मान्छे होइन। अस्ति पनि बाटोमा त्यही गरिरहेछ, आज पनि त्यही गरिरहेछ, अहिले पनि त्यही गरिरहेछ। यहाँ किताब बेच्न दिँदैन। हावा कुरा नगर, तिमी पत्रकार होइनौ, तिमी झोले पत्रकार होला जस्तो लाग्यो मलाई। राम्रो कुरा सोध, राम्रो कुराहरू सोध, हावा कुरा नसोध पत्रकारहरू।
मानिसजी नमस्कार।
नमस्कार, नमस्कार, नमस्कार। मानिसलाई हामीले चाहिँ देख्न पाउनु। ओहो, एउटा फोटो खिचेको त पढेको छु मैले, हजुरको किताब राम्रो छ, पढेको सबै हेरेको छु। हजुर, घर छ एउटा छ। ल मानिसजी नमस्कार। नमस्कार, नमस्कार, नमस्कार। मानिसलाई हामीले चाहिँ देख्न पाउनु। ओहो, एउटा फोटो खिचेको त पढेको छु मैले, हजुरको किताब राम्रो छ, पढेको सबै हेरेको छु। हजुर, घर छ एउटा छ। मानिसको फोटो खिच्छु म ल।
म यहाँबाट खिच्छु, तपाईँ सोध्नुहुन्छ?
मैले यहाँ किताब समातेको फोटो खिचेर ल, मैले किताब समातेको फोटो खिचेको।
यो किताब आयो भने अलिकति खिचिदिनु पर्यो। यो किताब किन्न चाहनेहरू आउनुहोस्, आज शनिबारको दिन छ, किताब बेच्ने हो। आज शनिबारको दिन किताब बेच्ने हो। आयो दाजुभाइ दिदीबहिनीहरू, किताब युवालाई केही सन्देश हुँदैन, युवाले आफ्नो काम गर्नुपर्छ, कसैको सन्देश सुन्ने होइन। ल ल आउनुहोस्, ए आउनुहोस् आउनुहोस् आउनुहोस्। महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। चाबिलको यो पासाङ लामो शेर्पाको शालिग, पासाङ लामो शेर्पा शालिग अगाडि चाहिँ यो किताब बेचिँदैछ। ल आउनुहोस्, 1 बजेसम्म बिस्तारै खाना खाएर आउनुहोस्, भात खाएर आउनुहोस्, भोकै नआउनुहोस्। 750 रुपियाँ हो, 750।
गरी खाने वर्गलाई चाहिँ प्रेरणा महावीर
क्युआरबाट पनि किताब किन्न सकिन्छ, क्युआरबाट पैसा तिर्न सकिन्छ। ल
एउटा किताब लिनु पर्यो।
किताब पनि समात्नु ल।
50, 750। गाडीलाई बाटो छोडिदिनु होला हजुर, गाडीलाई डिस्टर्ब नगर्नु होला। ल आउनुहोस्, ल आउनुहोस्, यता यता यता
नमस्कार, फोटो लिने हजुरसँग।
फोटो लिने। ल कता हो क्यामेरा? उयो
बिहानैदेखि
9 बजेदेखि
आत्मकथा बेचिराख्नु भएको छ।
9 बजेदेखि 1 बजेसम्म आज यो पासाङ लामो चोकमा, शेर्पा चोकमा चाहिँ बेचिनेछ।
हजुर।
ल किताब किन्न चाहनेहरू आउनु होला, किताब किन्नुहोस्, किताब किन्नुहोस्।
अनि अहिलेसम्म कति बिक्री गरिसक्नुभयो महाराजजी?
अहिलेसम्म 2,55,000 भन्दा बढी किताब बेचिसकिएको छ। 12 करोड रुपियाँभन्दा बढी जम्मा भइसकेको छ। जम्मा मात्र भइसकेन, खर्च पनि भइरहेछ।
छाप्नु पर्यो नि त।
यसमा तपाईँको आत्मकथा समावेश गरिएको छ, यसबाट तपाईँको
छाप्छ, जति पनि छाप्छ। यसमा मेरो बाल्यकालदेखि अहिले अस्ति मन्त्री हुनुभन्दा अगाडिसम्मको कथा सबै छापिएको छ। ल ल
हजुर, अनि यसबाट युवाहरूलाई कस्तो खालको सन्देश जान्छ अथवा के शिक्षा प्राप्त?
यसबाट युवाहरूले सङ्घर्ष गर्नुपर्छ। जिन्दगीमा सङ्घर्ष नगरिकन केही हुँदैन।
हजुर।
जो अल्छी छ त्यसले जिन्दगीमा केही गरी खाँदैन भन्ने सन्देश जान्छ। ल
मलाई मान्यजीसँग मेरो 3वटा शब्द ठ्याक्क मिलाएर आएको छु, खिचिदिनु ल भिडियो।
ल तिनवटा शब्द, ल तिनवटा शब्द आएको छ यहाँ, सुन्नुहोस्।
हजुर पाउनु होइन, गरी खानेले बेड्नुपर्ने महावीर पुन,
सम्पूर्ण नेपालीले पढ्नुपर्ने आफ्नो आत्मकथा लेख्नका निमित्त पनि महाबीर पुन र महाबीर पुनको पुस्तक पढ्नुहोस्। महाबीर सब नेपालीले महाबीर पुनलाई भेट्नुपर्छ। सबै नेपालीले आफ्नो आत्मकथा तयार गर्न पनि महाबीर पुनलाई पढ्नुपर्छ। अनि यो इनोभेसन थ्योरीको चाहिँ पिता उहाँ आविष्कार।
ल ल
ल
ल भयो।
जस्तो छ नि, हिजो मात्र उपसभामुखमा चाहिँ रुबी कुमारी ठाकुर चाहिँ चयन हुनुभएको छ, त्यसमा तपाईँको कस्तो के छ?
रुबी कुमारी ठाकुर चयन भएको एकदम राम्रो छ है, किनभने अब एउटा 25 वर्षको उमेरमा चाहिँ एउटा जिम्मेवारी पाएको छ। यति सानो उमेरमा जिम्मेवारी पाउनु भनेको ठुलो कुरा हो। जिम्मेवारी पाएपछि त्यसलाई चाहिँ सम्हाल्ने चाहिँ सिक्दै जाने मौका पनि पाउँछ र जिन्दगीमा भविष्य उज्जवल हुन्छ। ल,
हजुरको सुझाव के छ यसमा?
केही सुझाव छैन मेरो। ल ल ल ल ल, यता आउनुहोस् यता। ल है, पालो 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 हो, बाटो नछेक्नुहोस्।
मेरो देखिएन।
अब यो किताब बेचिसकेपछि चाहिँ कहाँ जानुहुन्छ हजुर?
आज 1 बजेसम्म हो किताब बेच्ने, 1 बजेपछि मेरो आफ्नै काम छ, मेरो आफ्नो काममा जान्छु। ल,
अनि अब बालेन शाह र हर्क साम्पाङ मिल्नुभयो जस्तो लागेको छ, हजुर पनि मिल्नुहुन्छ?
थाहा छैन, म त सबैसँग मिल्छु, कोहीसँग झगडा गर्दैन, सबसँग मिल्छु म। ल,
अलि टाढा बस्नु न, धेरै नजिक बस्नु।
होइन होइन, टाढो नजानुहोस्, त्यहाँ अलि यता आउनुहोस्, अलि यता। यहाँ बाटोमा फेरि अहिले पुलिसले लहर्छ, पुलिसको बाटो छोड्नुपर्छ है, बाटो अतिक्रमण गर्नुहुन्न।
माननीयज्यू, हिजो मात्र उपसभामुखको निर्वाचन भइराख्दाखेरि नि अब रासपाले राप्रपालाई धोका दियो भन्ने छ, के हो यो?
महावीर पुनसँग फोटो स्मरण हुन्छ। ल तपाईँको छोरछोरी खुसी
अरे राजनीतिमा त्यस्ता सानातिना कुराहरू भइरहन्छन्, त्यो कुनै ठुलो कुरा होइन।
फोटो पोस्ट गर्दा छोरछोरी खुसी हुन्छ। ल
अब कुन कुन बार किताब बेच्नुहुन्छ त हजुरले?
अब शनिबार भइहाल्यो, अरू बार बिदाको दिनमा।
आओस् नबस्ने
हस्, धन्यवाद।
ल भयो भयो। क्यामेरा बनाउनु न पहिला हो, क्यामेरा बनाउनु।
हस्, thank
ल किताब किन्न चाहनेहरू आउनुहोस्, महाबीर पुनको आत्मकथाको किताब आएको छ। ल है, अलि यता यता बसिदिनुहोस् न, त्यो बाटोको मान्छेले देख्छ कि है। ल
सिङ्गल एकचोटि उहाँसँग।
दाजुभाइ दिदीबहिनीहरू, महाबीर पुनको किताब आएको छ, किताब किन्न चाहनेहरू आयो, किताब आयो, किताब बेच्यो, पैसा कमायो, कारखाना चलायो। ल आउनुहोस्, ल कारखाना चलायो। अचम्मको किताब छ, जादु गर्छ यो किताबले, हेर्नुहोस्।
कुन कारखाना चलाउनु हुने माननीयज्यू?
किताबले जादु देखाएको छ, तपाईँहरूलाई पत्याउनु छैन भने वीरगञ्ज गएर
कृषि औजार कारखाना मात्र चलाउनु हुने, अन्य पनि छ, के छ तपाईँको योजना?
अन्त पनि राष्ट्रिय आविष्कार केन्द्र पनि चलेको छ, कारखाना चलेको छ, पोखराको चाहिँ आइसिटी इनोभेसन ल्याब चलेको छ, यो सब चलेको छ। ल आउनुहोस्।
अहिले शक्तिशाली सरकार बनेको छ, उहाँहरूसँग कस्तो खालको आशा गर्नुभएको छ तपाईँले?
मैले आशा कसैको गर्दैन, कसैलाई आशा पनि गर्दैन, कसैको भरोसा पनि राख्दैन, आफ्नो काम गर्ने हो, हिँड्ने हो। ल, कसैले चाहिँ आफ्नो स्व इच्छाले आफ्नो भित्री मनले हृदयदेखि नै सहयोग गर्न चाहन्छ भने सहयोग गर्न पाइन्छ।
भनेपछि तपाईँको मतदाताहरूलाई चाहिँ अहिले के भन्नुहुन्छ? यसै आशा नगर्नु भन्नुहुन्छ?
मतदाताहरूलाई उहिले भनिसकेको छ, धेरै आशा नगर्नुहोस्, म आश्वासन दिँदैन, मैले जे सक्छ त्यही गर्छु भनेर भनिसकेको छ।
हजुर।
ल ल, मतदाताहरूलाई अरू उम्मेदवारहरूले जस्तो अनेक किसिमको आश्वासन, एउटा ढलेको सिङ्गो ठाडो गर्ने आश्वासन दिएको छैन मैले मतदाताहरूलाई। मैले भनेको छु जे सकिन्छ गर्ने हो, राम्रै गर्ने हो, नराम्रो काम गरिँदैन भनेको छु। ल ल आउनुहोस्। क्यामेरा खै त, आफ्नो क्यामेरा, आफ्नो क्यामेरा हो। ल ल उता भाइलाई दिनु न, तपाईँ पनि आउनु न।
अनि कहिले आयो यहाँ?
म यहाँ त अहिले आज ऊ उहाँको ए नमस्कार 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 बाबा।
म बाबुराम सरको दाइ मान सिद्धार्थ।
ए ए ए ए बुझेँ। दाजुभाइ दिदीबहिनीहरू, महाबीर पुन आयो, किताब आयो, किताब बेच्यो, पैसा कमायो, कारखाना चलायो, कृषि औजार उत्पादन गर्यो। ल आउनुहोस्।
माननीयज्यू, आफ्नो मतदाताहरूलाई कहिले भेट्न जानुहुन्छ?
हजुर, म अस्ति पनि भेटेर आइसक्यो, चुनाव सकिएपछि पनि भेटेर आइसक्यो, अब बेला बेलामा जाने हो।
तपाईँसँग के माग गर्नुभएको छ उहाँहरूले?
केही माग गरे छैन, माग त धेरै विकासका योजनाहरू त डङ्गुर माग गरेको छ, सबै माग पुरा गर्नु सक्दैन, जति सकिन्छ गर्दै जाने।
विकासका योजनाहरू कसरी पुरा गर्नुहुन्छ त उहाँहरूको मागलाई?
अब माग पुरा गर्ने खै
किताब बेचेर पुरा गर्नुहुन्छ हो?
किताब बेचेर होइन, किताब बेचेर म्याग्दीमा हाल्दैन, किताब बेचेर त वीरगञ्ज कृषि औजार कारखानामा हाल्छ।
हजुर।
म्याग्दीको माग पुरा गर्नको लागि संसदबाट सरकारबाट बजेट लगेर जे जति सकिन्छ।
अहिलेसम्म तपाईँले कति प्रतिशत चाहिँ काम भएको छ त कृषि औजारमा, यो तपाईँको किताब बेचेर?
कृषि औजारमा काम भएको छ, कारखाना चलेको छ, 2 वर्ष भइसक्यो, उत्पादन सुरु भइसकेको छ।
यो उत्पादनहरू अहिलेसम्म कुन कुन ठाउँमा चाहिँ तपाईँले निर्यात गर्नुभएको छ?
निर्यात गरेको छैन, जो जसलाई औजारहरू चाहिन्छ उनीहरू आफै आएर कारखानामा गएर किनेर लगेर चलाइरहेको छ।
भनेपछि स्वदेशमा त त्यो तपाईँको उत्पादन चाहिँ स्वदेशमा त प्रयोग भएको छ हो?
धेरै ठाउँमा प्रयोग भइसकेको छ।
हजुर। अब अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कहिले चाहिँ प्रयोग हुन्छ माननीयज्यू?
अन्तर्राष्ट्रिय स्तरको कुरा गर्दैनौँ हामी, अहिले चाहिँ राष्ट्रिय स्तरमा सक्ने हो। अन्तर्राष्ट्रिय स्तरमा पुग्नलाई निकै समय लाग्छ, कोसिस चाहिन्छ, पैसा चाहिन्छ। ल आउनु भयो।
तपाईँको एउटा छ नि भाइरल भएको थियो, हर्क साम्पाङ र चाहिँ हाम्रो सुरेन्द्र केसी चाहिँ बुद्धि नभएको भन्नुभएको थियो, के हो यो खास के भन्नुभएको?
त्यो अन्ध राष्ट्रको कुरा चाहिँ गर्ने चाहिँ त्यो चाहिँ बुद्धि नभएको हो। अरू कुरा ठिकै छ। हर्क साम्पाङको कामलाई चाहिँ 100 नम्बरमा कामलाई चाहिँ 110 नम्बर दिन सकिन्छ, तर त्यो जथाभावी बोल्ने, अर्कोलाई आक्षेप लगाएर बोल्ने कुरामा चाहिँ ठिक छैन।
हजुर।
त्यो
हस्।
महाबीर पुनको हावा कुरा नगर, तिमी पत्रकार होइनौ, तिमी झोले पत्रकार होला जस्तो लाग्यो मलाई। राम्रो कुरा सोध, राम्रो कुराहरू सोध, हावा कुरा नसोध पत्रकारहरू।
जस्तो अब हिजो सदन पार्लियामेन्टमा तपाईँले पनि अब उपसभामुखको समर्थन गर्नुभयो कि भएन? खास गरी
गरेँ के हिजो यो गरेँ कि अलि उता चाहन,
ए गर्नुभयो।
मैले भोटै दियो त।
ए त हिजो यसरी हेर्ने हो भने अब ज्ञानेन्द्र शाहीमाथि पनि हिजो राजाको विषयमा उठाएर अब राष्ट्रिय स्वतन्त्र पार्टीले धोका दियो भन्ने कुरा आएको छ नि, के छ यसमा, के भन्नु
राजनीतिमा यस्ता सानातिना कुराहरू कति भइरहन्छन्, उसले उसलाई पछाड्छ, उसले उसलाई पछाड्छ, उसले उसको खुट्टा तान्छ, उसले उसको खुट्टा तान्छ।
हो?
ज्ञानेन्द्र शाहीले पनि कसैको खुट्टा तान्ला, कसैले चाहिँ ज्ञानेन्द्र शाहीको खुट्टा तान्यो होला। यस्तो कुरा झोले कुरा गर्ने होइन।
तर उहाँले अमेरिकाको सङ्केत दिनुभएको छ क्या, विदेशीबाट चलेको भन्ने कुरा नै दिनुभएको छ नि सदनमा।
ल अब त्यो बुद्धि त्यहाँ दिमागमा भन्दा अर्को छँदै छैन त। अमेरिकाले चलाएको छ कि कसले चलाएको छ भन्ने दोष लगाएर मात्र हुँदैन, प्रमाण चाहिन्छ।
हो,
त्यस्तो कुराहरू झोले कुरा नगर तिमी। ज्ञानेन्द्र शाही
भनेको राष्ट्रसभा अमेरिकाबाट चलेको होइन। तपाईँ ठ्याक्कै भन्नुहोस् है, स्वतन्त्र सांसद हुन्छ तपाईँ।
अमेरिकाबाट चलेको हुँदै होइन, नेपाली जनताले भोट दिएर जितेको अब के अरे राजनीतिज्ञहरूले चलाएको हो है।
हो हो।
त्यो अमेरिकाबाट चलेको भन्नेहरूको दिमागमा चाहिँ गु परेको छ। ल
जस्तो अब अस्ति भर्खर प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिरासतबाट मुक्त गरियो नि, यसमा केही भनाइ छ?
त्यो अदालतको कुरा हो, मलाई थाहा हुँदैन। त्यस्तो कुराहरू नसोध क्या, हावा कुरा गर्छ यार यो भाइ जहिले पनि। त्यो राजनीतिक कुरा नगर भन्छ, किताबको कुरा गर। जहिले पनि हावा कुरा गर्छ, राजनीतिक कुरा गर्छ, राजनीतिक कुरा गर्ने ढङ्ग छैन फेरि। को त न किताब बेच्ने बेला यहाँ न राजनीतिक कुरा, केपी ओलीको कुरा, यहाँ सदनको कुरा, यस्तो कुरा नगर्न। म त्यस्तो मान्छे होइन, राजनीति गर्ने मान्छे होइन। अस्ति पनि बाटोमा त्यही गरिरहेछ, आज पनि त्यही गरिरहेछ, अहिले पनि त्यही गरिरहेछ। यहाँ किताब बेच्न दिँदैन।
अब आविष्कार केन्द्रमा चाहिँ के के नयाँ नयाँ आइटम के के बनेको छ?
हो, त्यस्तो कुरा गर बरु।
ल के के बनेको ल भनिदिनुहोस्।
आविष्कार केन्द्रमा के के भन्ने हुँदैन, जसले जे जस्तो किसिमको बुद्धिहरू ल्याउँछ, आइडिया ल्याउँछ, तिनीहरूले त्यहाँ प्रयास गर्छ। प्रयास गर्दैमा बन्छ भन्ने कुरा पनि हुँदैन। कुनै चिज बन्छ, कुनै चिज बन्दैन। बनेको चिजको चाहिँ व्यवसायीकरण गर्छ।
ए अहिले चाहिँ के के बनेको छन् ठ्याक्कै भन्नुहोस् त।
थुप्रै बनेको छन्, गनेर साध्य छैन त्यहाँ अनेकौँ कुराहरू। अब सानोतिनो जनतालाई काम लाग्ने, साधारण जनतालाई काम लाग्ने उपयोगी हुने चिजहरू बनाउने हो।
ए
त्यो विभिन्न चिजहरू बनाउँछ। त्यो चाहिँ एउटा औजार मात्र बनाउने होइन, अनेक किसिमको सफ्टवेयरको कामहरू हुन्छ, अब बायोमेडिकलको कामहरू हुन्छ, स्वास्थ्यको कामहरू हुन्छ, शिक्षाको कामहरू हुन्छ, धेरै किसिमको कामहरू, अनेकौँ किसिमको कामहरू हुन्छन् त्यहाँ।
अहिले कतिजना रोजगार दिइरहनु भएको छ तपाईँले?
राष्ट्रिय आविष्कार केन्द्रमा 38 जना छ, वीरगञ्ज कृषि औजार कारखानामा चाहिँ 45 जना छ। यिनीहरूले चाहिँ करिब 90 जनालाई दिनमा 3 छाक खाना खुवाउँछ अनि महिनामा 25 लाख रुपियाँ जति उनीहरूले चाहिँ तलबहरू पाइरहेको छ।
हो, त्यो सबभन्दा बढी किताब बेचेको कहिले तपाईँलाई याद छ? सबभन्दा बढी किताब
त्यो थाहा हुँदैन कति कहिले धेरै बेचिन्छ, कहिले थोरै बेचिन्छ, कहिले बेचियो कसले रेकर्ड गरेर राखेको हुन्छ।
ए बेलुका हिसाब गर्ने चाहिँ आज चाहिँ धेरै भएछ भन्ने हुन्छ नि, यति कार्टुन चाहिँ।
बेलुका थाहा हुन्छ, बेलुका थाहा हुन्छ, हरेक दिनको रेकर्ड छ। ल ए क्या आयो, पैसा कमायो, कारखाना चलायो, कृषि औजार बनायो। ल आउनु, ल यता यता किताब लिने मान्छे यता आउने, यहाँ चाहिँ फोटो खिच्न मात्रै आउने। ल भयो, कता हो भाइ? ल ल।